अब यो
यहाँ कम्मरदेखि यता चल्नुहुन्न, अनि
हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ नि दर्शकबिन, तस्बिर आफै बोल्छ,
यो पखरा चल्नुहुन्न, यो पखरा र यता चल्नुहुन्न। यता
तस्बिर आफै बोल्छ मैले भन्थेँ नि दर्शकबिन। हेर्नुहोस्, यी डाँडापारीका घाम जस्तै भइसकेका आमाको आँखाबाट आँसु झर्दाखेरि कसको मन भक्कानिएर आउँदैन र। हेर्नुहोस्, अहिले केही पनि छैन घरमा, खाने नै छैन, नुन तेल केही पनि छैन, रासिन पानी केही पनि छैन भनेर आँसुको खोला बगिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। कमाउने नै यी बुवा हुन्। बुवाई थलो परेपछि यति बेला घरमा केही पनि छैन। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा पनि गरेका छौँ। र बुवा, तपाईँको चाहिँ कहिलेदेखि यस्तो भएको?
3 मङ्गलबारदेखि हो
15 दिन भयो, 3 हप्तै भयो, 15 दिन भयो
शुक्रबार हो कि
15 दिन भइसक्यो।
भइसक्यो।
त्यो तपाईँको पनि।
यो सर, यो के बिमाको लागि तयार गर्दै हुनुहुन्छ?
हजुर, यो उहाँको बिमाको लागि अब फेरि फेरि आउनु टाइम लाग्छ।
हजुर,
आएपछि अब उहाँको फोटो अनि नागरिकता सबै डिटेल्स गरेर अब एकैचोटि हामी बिमा बनाएर उहाँलाई बिमा कार्ड लिएर चाहिँ उहाँलाई हस्तान्तरण गर्न आउँछौँ एकैचोटि।
हस्, धन्यवाद तपाईँलाई है, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
ल मलाई बचाइदिनु होला मेरो श्रीमानलाई। मेरो खानेकुरा पनि केही पनि छैन, दाल चामल नुन तेल केही पनि छैन, बचाइदिनु होला समाज हो, बचाइदिनु होला मलाई या मेरो श्रीमानलाई सबैले सहायता गरिदिनु होला। काम गर्ने उहीँ हो, मलाई खुवाउने उहीँ हो, उहीँ हो।
भने है, उहीँ हो, उहाँले काम गर्नु भएन भने खाने नै छैन।
छैन खाने छैन छैन।
अहिले घरमा केही छैन। उहाँ चाहिँ के काम गर्नुहुन्छ?
अहिले के काम गर्नु र, पहिले खोलामा काम गर्नुहुन्थ्यो, अहिले छैन काम साम केही पनि छैन।
गिटी चाल्नुहुन्छ। दर्शकबिन, पक्कै पनि यी आमाको आँखाबाट आँसु झरिरहेको तपाईँले देखिराख्नु भएको छ। कहाँ कहाँबाट ल्याइदिन्छन् खानेकुराहरू चाहिँ?
जुवाइले ल्याउनुहुन्छ र त्यही पकाएर दिन्छन् र खान्छु।
खानुहुन्छ है। अब तपाईँहरूसँग अहिले रासिन पानी खाने पैसा त छैन, उपचार कसरी गर्ने होइन
छैन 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 छैन।
बुवा? है, उपचार अब कसरी गर्ने? तपाईँ कमाउने मान्छे त ढल्नु भएको छ, लड्नु भएको छ होइन?
के गर्ने यस्तो समस्या परेपछि
कुन मगर भन्नुभयो तपाईँ?
दार्लामी मगर।
हामी दरलामे सिंह दरलामे हो हामी।
सिंहदरलामी मगर समाजहरू पनि हुनुहुन्छ होला कति। तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। यी मगर बुवाको जिन्दगीमा अहिले यस्तो ठुलो वज्रपात परिरहेको छ र हाम्रा यता स्वतन्त्र नागरिक समाजका हाम्रा अभियन्ता सरहरू पनि आउनुभएको छ। उहाँका वडा अध्यक्षले चाहिँ उहाँलाई जानकारी गराइसकेपछि उहाँहरू पनि बिमा गरिदिन्छौँ भनेर उहाँहरू एउटा सहयोग मन लिएर यहाँसम्म आउनुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यस्ता गरिब दुखी असहायलाई सहयोग गर्दै आउनुभएको छ यति बेला स्वतन्त्र नागरिक समाज, र उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बुवा, अब तपाईँ के भन्न चाहनुहुन्छ? सबैले हेरिराख्नु भएको छ देश विदेशबाट।
ल भन्दै लु मलाई सहायता गरिदिनु भनेर भन्नु बुवा, भन्नु त।
लु बुवा पनि सोझो हुनुहुन्छ, बोल्नु पनि जान्नुहुन्न रहेछ। र आमाले भनिदिनु लु, सम्पूर्ण दर्शकवृन्दलाई भनिदिनुहोस्,
सम्पूर्ण दर्शकवृन्दले मलाई सहायता गरिदिनु। यस्तो दुखी छु म। विदेशमा देश परदेशमा भएको दाजु बहिनीहरू सबैले मलाई सहायता गरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ है।
म साह्रै दुखी छु। मेरो बुढो यस्तो भयो, खुट्टा हात खुट्टा चल्दैन, सबैले सहायता गरिदिनु होला।
दर्शकवृन्द, यहाँ बुवा र आमा चाहिँ एकदम बिजोग अवस्थामा छ भन्ने कुरा सुनिसकेपछि अहिले हामी यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 आदर्श टोलमा आइपुगेका छौँ र हाम्रो साथमा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज इटहरीको अभियन्ताहरू पनि हामीसँग जोडिनु भएको छ। सबैभन्दा सुरुमा यहाँ आमा बुवासँग पनि म थोरै कुराकानी गर्छु। बुवा नमस्ते,
नमस्ते, मेरो खड्गबहादुर मगर हो।
के नाम हो? खड्गबहादुर मगर,
हजुर,
दार्लामी मगर।
दरलामी मगर। ए के भएको तपाईँलाई चाहिँ?
म अस्ति बाहिर पाखा निक्लेको राति लडेछ, म थाहा नै भएन कि यहीँ यहाँ ठोकिएछ। अनि त्यहाँदेखि नि भोलिपल्ट होइन अस्पताल गएको।
त्यहाँदेखि? अनि
लडेको भोलिपल्ट गएको होइन,
अनि त्यसपछि तपाईँ यति लडेको लडेकै भयो?
उठाएर लगेछ म थाहा भएन कि।
ए, कति वर्ष पुग्नुभयो?
7 साले हो।
7 साले? 7 साले भनेपछि त लगभग कति वर्ष पुग्यो होला नि? 80 82 भनेपछि त्यस्तै त्यस्तै होला।
समस्या घटाउन कति हो?
85,
बढी भयो।
75, 75, 75 वर्ष। अनि छोराछोरी चाहिँ छैनन् बुवा?
छ
छ।
भए पनि आउँदैन त के गर्नु,
छ।
हजुर?
भएर पनि आउँदैन।
आउनुहुन्न भन्छ।
उता कोही धरानतिर बस्छ, कोही उता पन्जाबतिर गएको हो।
अस्ति आउनु भएको थियो, अनि त्यहाँदेखि आएकै छैन।
कहिले ठुलो चाहिँ
जेठा चाहिँ इन्डियामा छ, 3 वर्ष भइसक्यो।
ए,
पन्जाबतिर छ त्यो चाहिँ।
तपाईँको नाम चाहिँ के आमा?
मेरो शान्ता देवी मगर।
शान्तादेवी मगर। यहाँ चाहिँ कहिलेदेखि बस्नुभएको तपाईँहरू?
2 वर्ष भयो।
ए, पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
म पहिला
उता जनता बस्ती
तुलसा टोलमा थिएँ म।
ए, जनता बस्तीमा। अनि छोराछोरी चाहिँ आउँदैनन् भेट्न?
छोरीहरू आएको थियो अस्ति, 2 माइली र कान्छी, अनि जानुभयो।
छोरा पनि आएको थियो।
छोरा चाहिँ?
छोरा पनि आएको थियो एकचोटि, त्यहाँदेखि आउनु भएकै छैन।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 16 साले हो।
16 साले? ए, 16 साले भनेपछि 50, 60, 65 वर्ष, त्यति वर्ष पुग्नुभयो है। अनि बुवा चाहिँ हिँड्नु सक्नुहुन्न अहिले?
हिँड्छु अलिअलि त,
समातेर।
समातेर समाउनु पर्छ? ए, अनि नसमाउँदा चाहिँ हुँदैन? एक्लै?
रिङ्गटा चल्छ क्या।
एक्लै सक्नुहुन्न।
ए एक्लै सक्नुहुन्न? ए, अनि टोइलेट चाहिँ आफै?
टोइलेट दिशा रोकेको छ।
ए, डोर्याएर लानुपर्छ।
डोराएर लानुहुन्छ।
पिसाब मात्रै आएको छ, दिशा रोकेको छ।
ए, अनि खानेकुराहरू यसो चामल सामल चाहिँ?
खानेकुरा त त्यो खोले भात चाहिँ खानुहुन्छ थोरै थोरै।
ए, अनि पकाएर चाहिँ कसले, तपाईँले दिनुहुन्छ?
मैले दिन्छु नभए छोरी छ, छोरीले दिनुहुन्छ।
ए, छोरी चाहिँ कहाँ गयो अहिले?
ऊ यहीँ हुनुहुन्छ त।
ए, आफ्नै छोरी जेठी चाहिँ?
जेठी।
कतिजना छोरा कतिजना छोरी कतिजना?
मेरो 3 भाइ थियो, 3 बहिनी थियो। कान्छा मरेर गयो, अनि अहिले 2 भाइ छन् अनि 3 बहिनी छन्।
तिन बहिनी छ। ए, के मगर पो भन्नुभयो तपाईँहरू?
दार्लामी मगर।
दर्लामी मगर। ए, बुवा, अनि के अरे तपाईँ त अब यत्रो उमेरमा यो अवस्था भएछ अहिले है, अनि लडेको न्यु मात्रै हो, हस्पिटल जानु भएन अरू केही गर्न?
अस्ति गएको
दुईचोटि लगेको हो, ज्वाइँले नै लानुभएको।
दुईचोटि लगेको? अनि हस्पिटलले यसो will chair यताउति केही दिएनन् कसैले?
के भनेन, के भन्थ्यो भने यो दबाई खानु, यो दबाईले भएन भने तपाईँको सिटी क्यान्सर गर्नुपर्छ भन्थ्यो, त्यति चाहिँ भनेको थियो।
त्यति नै है। ठिकै छ। यहाँ उहाँ बुवा र आमाको अवस्था चाहिँ अब निकै नाजुकै अवस्था छ। र अर्को कुरा के रह्यो भने अब यो उमेर भयो, छोराछोरी त छोरीहरूले त साथ दिइरहेको रहेछ, अब तर छोराहरू चाहिँ आएको छैन भन्ने खालको कुराहरू गर्नुभएको छ यी आमा र बुवाले। यहाँ स्वतन्त्र नागरिक समाजको अभियन्ता पनि जोडिनु भएको छ। नमस्कार सर हजुरलाई, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो चाहिँ सञ्जित लिम्बू, इटहरी 3, स्वतन्त्र नागरिक समाज अभियन्ता इटहरीको है।
सञ्जित। हजुर हजुर। अब यहाँ आमा बुवालाई भेट्न आउनुभएछ, थोरै सहयोगहरू पनि लिएर आउनुभएछ।
हजुर, हामी चाहिँ यहाँका टोल विकासका अध्यक्ष हाम्रा प्रवीण लामाज्यूबाट चाहिँ हामीलाई जानकारी भयो र हाम्रो टोलमा चाहिँ एकजना बुवा यस्तो यस्तो अवस्थामा आर्थिक अवस्थाले नाजुक हुनुहुन्छ, तपाईँहरूको संस्थाबाट के छ कस्तो छ, तपाईँहरूले पनि एकचोटि अवलोकन गरिदिनुहुन्छ कि भनेर चाहिँ भन्नुभएको थियो।
हजुर। हजुर हजुर हजुर।
हामीले अब स्वतःस्फूर्त हामीले सोच्यौँ, हामीले अवश्य गर्नुपर्छ। हामी एउटा स्वतन्त्र नागरिक समाज अहिले स्थापित भएको इटहरीमा किन भन्दा गरिब दुखी होइन, भ्रष्टाचार विरुद्ध बेसङ्गति हरेक कुराहरूलाई आवाज उठाउँदै हामी अगाडि आइरहेका छौँ। र यस आदर्श टोल विकास अन्तर्गतको उहाँ बुबाको हामीले अहिले जुन आएर चाहिँ अवगत गर्दा हेर्दाखेरि एकदम स्थिति नाजुक।
हजुर
उहाँहरू भनेको यस्तो आमा बुवाहरू यस्तो बुढेसकालमा तपाईँको एउटा सामान्य बिमार यसरी त तपाईँ उहाँमाथि यत्रो वज्रपात भएछ, आफ्नो छोराहरू भएर पनि नभए जस्तो अनुभव गर्दाखेरि हामीलाई साँच्चीकै दुःख लागेको छ।
हजुर
किनभने एउटा छोराहरूले आफ्नो बाउआमाको अर्थ नबुझ्दा आज यो समाजमा हामीले बाउआमाको एउटा जुन दर्जा थियो यो पनि एकदम कस्तो खालको परिवेश भइसक्यो क्या। आफ्नो बाउ आमा भनेको जन्माएर 9 महिना चाहिँ कोखमा राखेर जन्माएको छोराहरूले पनि साथ नदिरहेको अवस्था हामीलाई अत्यन्तै दुःख लागेको छ। र यहाँनिर हामी विशेष गरी किन आयौँ भन्दा जुन यहाँ हेरेपछि हामीले के गर्न सक्छौँ त, उहाँलाई सहजीकरण केमा गर्न सकिन्छ भनेर चाहिँ हामी आयौँ। आएर हेर्दाखेरि उहाँको स्थिति यस्तो देखियो र एउटा हाम्रो स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट चाहिँ अब अहिले सुरुवातमा उहाँलाई हामीले सोच्यौँ, अहिलेको परिवेशमा तपाईँको एउटा स्वास्थ्य बिमा अत्यन्तै आवश्यक चिज हो है। अहिले उहाँसँग स्वास्थ्य बिमा एउटा 3500को एउटा स्वास्थ्य बिमा मात्रै उहाँहरूले पाउनु भएको थियो भने उहाँहरूले धेरै उहाँलाई चाहिँ उपचार अपरेसनको लागि चाहिँ सहजीकरण हुन्थ्यो, यो देखिएन। र आम नेपाली दाजुभाइलाई म यहाँबाट के पनि भन्न चाहन्छु भने यदि कसैले साँच्चीकै गर्नुभएको छैन भने तपाईँहरूले पनि आफ्नो सुरक्षाको लागि यो चाहिँ गर्नुहोला। कति पैसा हामीले खाएर सकिन्छ तर यति गर्न हामी छुटेका छौँ। यो हाम्रो एउटा स्वतन्त्र नागरिक समाजको तर्फबाट चेतना पनि भयो, सबैले गर्नुहोस् भनेर आह्वान पनि गर्न चाहन्छौँ। र अब सहयोग पाउने विषयमा धेरै दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने उहाँको स्थितिलाई हेरेर उहाँलाई पनि एउटा पूर्ण जीवन दिनुहोला, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु विशेष गरी है। र अर्को विषय, हामी स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट पनि उहाँलाई अहिलेसम्म उहाँको स्वास्थ्य बिमा नभएकोले गर्दा हामीले इटहरी स्वतन्त्र नागरिक समाजले चाहिँ उहाँको स्वास्थ्य बिमा हामीले गरिदिने भनेर निर्णय गरेका छौँ। अब हामी उहाँलाई तुरुन्तै यो स्वास्थ्य बिमा हामी गराउँछौँ उहाँलाई। र यो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज इटहरी 3 इटहरीको तर्फबाट यो स्वास्थ्य बिमा उहाँलाई हामी उपलब्ध गराइदिन्छौँ र हामी गरिदिन्छौँ यो तत्कालै। र अहिले हाल अब उहाँलाई उपचारको अहिले नै उहाँलाई आवश्यक छ। यो भनेको उहाँको एउटा मेरुदण्ड हड्डी एउटा कम्मरदेखि उँधो नचलेको कारणले गर्दाखेरि उहाँलाई दिशा पिसाबमा समस्या आउँदाखेरि मान्छेलाई कति होइन गाह्रो हुन्छ। यसलाई चाहिँ उपचारको लागि उहाँलाई तत्काल आवश्यक छ। सबैले सहयोग गरेर उहाँको यो तत्काललाई सहयोग गरिदिनु होला। र विशेष गरी म स्थानीय सरकार, वडा सरकार, यहाँका बौद्धिक व्यक्ति, आदरणीय जति पनि मैले मान्नुपर्ने वर्गहरूले सबैले आएर अवलोकन गरेर उहाँलाई सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु। र मसँग एउटा यो निवेदन छ, मैले अहिले अगाडि यहाँका 3 नम्बरका वडा अध्यक्ष उमेश सुवेदीज्यूलाई नै कल गरेका थिएँ। ठिक छ, म भोलि आइतबार आएर म अवलोकन गर्छु के कस्तो रहेछ भन्ने कुरा गर्नुभयो। उहाँलाई मनैदेखि धन्यवाद पनि दिन चाहन्छु। आएर उहाँले हेरेर आफ्नो कसरी हुन्छ उहाँलाई चाहिँ एउटा सहजीकरण गराइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र यो निवेदन पेस गर्नुभएको रहेछ होइन, ठिक छ, मैले यो निवेदन पनि बोकेको छु। उहाँले वडाले चाहिँ तोक नलाइदिएको रहेछ। यो किन नलाइदिएको रहेछ भन्दाखेरि चाहिँ यहाँका स्थानीय उहाँहरू यहाँको चाहिँ एउटा जे जस्तो आए पनि यहाँका करहरू तिरेको त छ नि त, र पनि उहाँहरूले किन चाहिँ यो तोक लगाइदिनु भएन छ भन्दाखेरि उहाँको बसेसरको कमीले। नागरिक भनेको तपाईँको यो इटहरीमा जनसङ्ख्याको आधारमा हामीले चाहिँ जनगणना गर्नु भने आधीभन्दा धेरै चाहिँ यहाँनिर बसेसरा नल्याएको बासिन्दा पनि छौँ नि त। त्यही पनि हामीले यहाँबाट बसेर भए पनि राज्य सत्तालाई हामीले कर त बुझाएको छौँ, तर यो चिजहरूलाई चाहिँ राज्य सत्ताले नहेर्दिएकोले गर्दाखेरि हामी यसमा दुःख व्यक्त गर्दछौँ। आम जनप्रतिनिधिज्यूहरूले यसलाई चाहिँ सहजीकरण गराएर उहाँले अहिले एउटा सानो एउटा बसेसराको कारण नहुँदाखेरि उहाँले उपचार नपाउने भन्ने कुराले चाहिँ हामी दुःख छौँ र उहाँलाई ध्यान आकर्षण गराउन पनि चाहन्छौँ। किनभने कसै पनि एउटा सानो कुराले तत्काललाई पाउने व्यवस्था राज्य सत्ताले उहाँले गरेको उहाँको दुःखलाई हेरेर उहाँले तुरुन्तै यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। र आम नेपाली दाजुभाइ नागरिक सबैले उहाँलाई अत्याधिक सहयोग गरेर यो दुःखलाई उहाँले अहिले हिजो यो खोलाको बालुवामा खोलामा चाहिँ चिसो तातो नभनिकन तपाईँले चाहिँ दुःख सुख गरेर आफ्नो जीवन उपार्जन गर्दै हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य तन्दुरुस्त हुँदाखेरि कसैले उहाँलाई सहयोग माग्नु भएको थिएन, अब हामीले पनि देखिएन। र अहिले उहाँ यो अवस्थामा आएपछि उहाँको विकल्पै के रह्यो भन्दाखेरि अब आफू बाँच्नको लागि चाहिँ पैसा चाहियो, पैसा नभएपछि उपचार पाइएन। तसर्थ अहिले आम नागरिकलाई उहाँले चाहिँ सहयोग मागेर चाहिँ मलाई बचाउनुहोस् भनेर चाहिँ अगाडि आउनु भएको छ र हामी पनि चाहेको छौँ उहाँलाई बचाउनलाई। सबैजना मिलेर थोरै थोरै सहयोग गरेर उहाँलाई एउटा जीवन दिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र स्वतन्त्र नागरिक समाजले पूर्ण पनि भन्छु, स्वतन्त्र नागरिक समाजले हामी भनेको खुद आफैमा अभियन्ता हौँ।
हामीले केही दिन सक्दैनौँ तर केही चेतना बाँड्छौँ र बिचबिचमा हामीले सकेको, हामीले जति गर्न सकिन्छ त्यति हामीले जे हाम्रो उसले भ्याउन सक्छ त्यतिसम्म हामीले उहाँको स्थिति हेरेर भोलि उहाँको परिवार, उहाँलाई मात्रै होइन जम्मा 5 जना परिवारले चाहिँ सेवा सुविधा लिन सक्नुहुनेछ। हामीले त्यो आधारले उहाँलाई स्वतन्त्र नागरिक समाजको तर्फबाट बिमा चाहिँ हामीले स्वास्थ्य बिमा चाहिँ गरिदिने अहिलेको मितिबाट हामीले यो भनेका छौँ। हस्, धन्यवाद।
धन्यवाद छ। स्वतन्त्र नागरिक समाज इटहरी बाट चाहिँ हुनुहुन्छ उहाँ र उहाँले जुन यहाँ बुवाको लागि चाहिँ जुन स्वास्थ्य बिमा चाहिँ तत्काल गरिदिने खालको कुराहरू गरिदिनु भयो र बाँकी कुरा त अब त्यो उहाँको चाहिँ मेरुदण्ड भाँचिएको भन्ने खालको कुरा आयो। अब हस्पिटल लैजाउँ त पैसा छैन उहाँहरूसँग र पहिलो कुरो उहाँको अब छोराहरू त हुनुहुँदो रहेछ, तर अब छोराहरू पनि लाखापाखा कता गाडीतिर काम गर्ने, के अरे खलासी काम गर्ने भन्ने खालको कुराहरू सुन्यौँ, घरमा पनि त्यति नआउने भन्ने खालको कुराहरू पनि गर्नुभयो। अब बाँकी त यस्तै हो उहाँहरूको। अब अहिले अब खानु पर्यो, बस्नु पर्यो होइन, अब बाँच्नको लागि त चाहियो पैसा, त्यो नै छैन भए त्यो नभएपछि अब उहाँहरूसँग अहिले हामी तपाईँहरूमाझ यो भिडियो पस्किरहेका छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। यी आमा बुवालाई तपाईँले थोरै सहयोग पैसा गर्नुभयो भने नि उहाँहरूले एक छाक खानुहुन्छ है, म त्यही भन्न चाहन्छु। यहाँ त हाम्रो सर हुनुहुँदो रहेछ। नमस्कार सर, के नाम हजुरको?
ए नमस्कार हजुर। मेरो ओमराज लिम्बू हो।
ए हजुर, यहाँ आउनुभएछ, हजुर पनि स्वतन्त्र नागरिक समाजबाट हो कि?
हो, म पनि स्वतन्त्र नागरिक समाजको अभियन्तै हो।
हजुर, ए अभियन्ता है, त्यस यहाँ अवलोकन गर्न आउनुभयो।
हजुर हजुर हजुर
यहाँ आउँदाखेरि त अब देखिहाल्नु भयो नि होइन, एकदमै कस्तो तपाईँलाई अब उहाँहरूलाई चाहिँ कसो गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। अब यो प्रश्नको सवाल म के भन्न चाहन्छु भने उहाँ बुवाको मेरुदण्ड भाँचिएको छ है, हामीले त्यो देख्यौँ भने ठ्याक्कै हाम्रो देशको अहिलेको वर्तमान अवस्थामा देशमा अहिले चिन्ता बढिरहेको छ र देशमा जो अहिले सत्ता चाहिँ हाँकिराख्ने हाम्रा सरकार हुनुहुन्छ, त्यो
हजुर हजुर हजुर
ज्याकेट त लाउनु पर्दैन,
सरकारको पनि त्यस्तै मेरुदण्ड नै भाँचिएको जस्तो झनै उस्तै उस्तै लागिरहेको छ।
आलु जाँगर पनि
किन भन्नुहुन्छ भने तपाईँ
ज्याकेट लिन भर्खरै कामेको छ।
आलु हो,
यस्ता गरिब दुखीहरूको समस्याको समाधानको निम्ति सरकारले कहिले त्यो हेरेन देखेन जस्तो लाग्छ हामीलाई।
ज्याकेट यहाँ लगाइदिने ज्याकेट
कोरो छ कि हेर्नु।
किनभने उहाँ जस्तो धेरै हजारौँ लाखौँ बिमारीहरू हुनुहुन्छ र जति उहाँलाई बिमारीहरूले चाहिँ एउटा सेवा पाउनुपर्ने हो, त्यो सेवामा कन्जुसै भइरहेको अवस्था छ। र अहिले देशमा चाहिँ भागबन्ड पद स्वार्थको लागि लिप्त छन् भने गरिबका छोराहरू, गरिब किसानका हामी मजदुरहरू हो, यसरी चाहिँ हामी चाहिँ बिमारीको शिकार भएर बसिरहेको अवस्था छ। र यो अवस्थाबाट हामीले चाहिँ नि एउटा राष्ट्रले सम्बोधन गरिनु पर्थ्यो होइन। त्यसो हुँदाखेरि त्यो सम्बोधन चाहिँ अलिकति पुगेको छैन। किन त भन्दाखेरि पहुँच र पावर हुनेहरूले मात्रै सेवा पाइरहेको अवस्था छ भने हामी गरिबहरूको लागि दयनीय अवस्था छ। त्यसैले स्वतन्त्र नागरिक समाज यस्ता व्यथितिको विरुद्ध र यस्ता चाहिँ भ्रष्टाचार, यस्ता चाहिँ विसङ्गतिको विरुद्ध लागिरहेको छ र हामीले आह्वान गरिरहेका छौँ स्वास्थ्य क्षेत्रमा राज्यले के गरिरहेको छ भनेर त्यो पनि हामी चाहिँ बुझिरहेका छौँ। हामी एउटा सचेत नागरिकको तर्फबाट के बुझ्नमा आएका छ भने धेरै नागरिकहरूले शास्ति भोगिरहेको अवस्था छ।
हजुर
भनेपछि अब उहाँ त झन् हामी एउटा निम्न स्तरको एकदम गरिब एउटा गिटी बाउला चलाएर एउटा खाने जीविका चाहिँ गरी खाने एउटा बुवा हुनुहुन्थ्यो। तर आज त त्यो उहाँको घाँस बाँस कपास त आज चाहिँ उहाँले गुजारा गरेको अवस्था त देखिँदैन। उहाँ त एउटा चाहिँ बिमारीको शिकार भएर बस्नुभएको छ। अब यसरी बसेर उहाँको चाहिँ जुन जिन्दगीमा हामीले चाहिँ ठुलो ठुलो हेरेर के हुनेवाला छैन, हामीले ठुलो ठुलो हेरेर चाहिँ म एउटा चाहिँ एउटा राज्यको एउटा चाहिँ सरकारमा छु भनेर गर्व राख्ने खालको एउटा स्वास्थ्य मन्त्री पनि हुन सक्दैन। किन भन्दाखेरि हिजो उहाँले नै मत दिएर उहाँले नै जिताएर पठाएका होइन एउटा प्रतिनिधिहरू छन्, संसद छन्, मन्त्री छन्, ती मन्त्री संसदहरूले चाहिँ खासै वास्ता गरिरहेको जस्तो लागेन।
एउटा छोट होला, छोटो।
त्यो भएको कारणले चाहिँ अब हामीले के आग्रह गर्न चाहन्छौँ त भन्दाखेरि अब त्यसो होइन, स्वास्थ्य धन हो। बिमारी जो बिमारी हुनुहुन्छ, जो चाहिँ एउटा चाहिँ गरिब दुखीहरूको चाहिँ यस्ता समस्या स्वास्थ्यमा चाहिँ सुधार ल्याउनुपर्छ, सहयोग गरिनुपर्छ र राज्यले पनि गरिनुपर्छ र कतिपय व्यक्तिगत चाहिँ स्वेच्छाले चाहिँ सहयोग गर्छु है म पनि, किनभने भोलि मलाई पनि पर्न सक्छ है भन्ने चाहिँ जो जसलाई लाग्छ उहाँले पनि
नानीको
हजुर।
उहाँलाई सहयोग गर्न सक्नुहुन्छ है। यो त्यो भएको कारणले चाहिँ अब हामी स्वतन्त्र नागरिक समाजले के गर्छ भन्दाखेरि विभिन्न सम्बन्धित निकायहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ र यो तपाईँहरूको मिडियातर्फबाट पनि र हामी व्यक्तिगत तर्फबाट पनि हामी यो ध्यान आकर्षण गराउन चाहन्छौँ र उहाँलाई स्वास्थ्य बनाउनको लागि हर प्रयास गर्दछौँ।
नानीको
त्यसको लागि हामी प्रयत्न छौँ।
धन्यवाद छ। अनि बुवा मम्मी, अब तपाईँहरू अहिले होइन उहाँहरू आउनुभयो, हामी पनि आयौँ, तपाईँहरू देख्यौँ होइन।
हजुर
भनिन्छ नि अब छोराछोरी जतिजना भए पनि अन्तिममा बुढाको धोक्रो काँधैमाथि भने जस्तो त्यही भयो अब, होइन त बुवा?
हजुर,
अनि खाना खाँदै हुनुहुन्छ अहिले?
खाँदैछु।
आज बिहान के खानुभयो?
बिहान।
बिस्कुट र चिया
बिस्कुट र चिया? ए बिस्कुट खानुहुन्छ?
खानुहुन्छ। त्यो पारिदेखि बहिनीले ल्याइदिएको अघि बिहान।
ए बहिनीले ल्याइदिएको?
ऊ गाडी लागेको छ त्यहाँ,
अँ, त्यहाँबाट ल्याइदिएको? ए अनि आज त बहिनीले ल्याइदिनु भयो, भोलि चाहिँ?
ल्याइदिनुहुन्छ बाउले दिने यति यति चिया अनि बिस्कुट ल्याइदिनुहुन्छ।
ए हो, अनि पैसा दिनुपर्छ उनलाई?
पर्दैन।
आफै ल्याइदिनुहुन्छ? ए ल, राम्रो गर्नुभएछ उहाँले। दर्शकवृन्द, पक्कै पनि यस हुन्छ भनिन्छ नि मान्छेले धर्म कर्म कमाउनको लागि कुनै मठ मन्दिर होइन कुनै धार्मिक स्थल जानु पर्दैन क्या। यी यस्तै असहाय गरिब निमुखाहरूलाई चाहिँ तपाईँले एक छाक मात्रै खाना दिनुभयो भने पनि उहाँहरूले दिएको आशीर्वाद लाग्छ क्या। तसर्थ तपाईँले सकेको सहयोग, तपाईँले थोरै सहयोग गर्नुभयो भने पनि उहाँहरूको लागि धेरै हुन्छ। म यही अनुरोध गर्न चाहन्छु र यो भिडियो देखेर तपाईँ कहीँबाट हेर्दै हुनुहुन्छ, आज यी बुवा आमालाई एक छाक खाना खुवाउनु भनेर कसैले सहयोग गरिदिनु भयो भने पनि यति ठुलो राहत मिल्छ उहाँहरूको लागि। म यही अनुरोध गर्न चाहन्छु भिडियो मार्फत, सकेको सहयोग गरिदिनु होला। एक एक रुपियाँ, दुई दुई रुपियाँ, पाँच पाँच रुपियाँ, दस दस रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ सक्ने आफ्नो हिसाबले सहयोग गरिदिनु होला। र भर्सक यो बुवाको चाहिँ चाँडो उपचार गर्न पाए अझै राम्रो हुन्थ्यो। मैले यही तपाईँहरूमा अनुरोध गर्दै अहिले भने म बिदा हुन चाहेँ। हस्त, नमस्ते।